ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल आश्विन 29 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो राशिफल मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 29 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 15 तारिक प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष अनलागा त्रयोदशी तिथि बिहान 6:25 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ 4:13 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र साँझ 5:36 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। ब्रह्मयोग बिहान 10:55 सम्म, त्यसपछि ऐन्द्र योग रहनेछ। सुरुमा वाणिज्यकरण 6:25 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 5:20 सम्म, अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वारसुल दक्षिण, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:04, सूर्यास्त साँझ 5:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अनला चन्ने पुण्य रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:16 देखि दिउँसो 2:42 सम्म दक्षिण दिशामा रहनेछ। यमघण्ट बिहान 6:04 देखि बिहान 7:31 सम्म हुनेछ। कालबार बेला दिउँसो 2:43 देखि दिउँसो 4:09 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:24 देखि बिहान 11:50 सम्म रहनेछ। लाभबार बेला बिहान 11:50 देखि बिहान दिउँसो 1:16 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:09 देखि दिउँसो 5:36 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईँको राशिबाट छैटौँ घरमा रहेको दिन हो। आज मेहनत अनुसार उचित प्रतिफल मिल्न सक्ने समय रहेको छ। श्रमिक र कामदारहरूका लागि दिगो काम कार्यमा अग्रसर हुने अवसर जुट्नेछ भने आज तपाईँको मेहनत अनुसार प्रतिफल राम्रो पाउन सक्ने दिन हो। कार्यक्षेत्र सबल रहनेछ। रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। कार्यभार बढ्ने भए पनि आज ती कार्यभारहरूलाई तपाईँले सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने आज ग्रह गोचर स्थिति राम्रो हुँदा कृषि र पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि राजनीति वा सामाजिक जीवनमा तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँका लागि प्रगतिमूलक नै देखिन्छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि आज आफन्त परिवारसँग कुराकानी हुन सक्ने र काम कार्य राम्रो हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्न राम्रो दिन रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्र केही राम्रो हुन सक्ने दिन हो भने दैनिकी आय बढ्न सक्छ। लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज कुनै पनि खरिद बिक्री गर्न सामान्य दिनभन्दा अन्य राम्रो दिन बन्न सक्छ। आज अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने आफन्त परिवार र मावलीसँगको सम्बन्ध राम्रो बन्न सक्छ। आज प्रेम वैवाहिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने, भेटघाटको अवसर जुट्न सक्ने दिन।
पनि हो भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि केही उचित नतिजाले जोस जाँगर बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा सुधार भएको महसुस हुनेछ भने आज तपाईँको लागि समग्रमा राम्रो दिन बन्न सक्छ। सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, राम्रो रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ घरमा रहेको दिन हो। पाँचौँ घर त राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले तपाईँका लागि त्यति राम्रो नहुन सक्छ। मध्यम दिन बन्न सक्ने समय रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो देखिन्छ। आज अवसरहरूलाई पछ्याउने गर्दा केही चुनौतीहरूको सामना पनि गर्नुपर्ने दिन रहेको छ। श्रमिक र कामदारहरूको लागि मेहनत अनुसार प्रतिफलसम्म मिल्न सक्ने दिन हो भने आज सोचे आँटेका सबै कामहरू पुरा नहुन सक्छन्। काम कार्यमा केही ढिला सुस्ती, बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ। तपाईँले आफ्नो जिम्मेवारीहरूलाई धैर्य र लगनशील भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कार्य वातावरण केही राम्रो भए पनि तपाईँले खोजे अनुसार भने सहज नबन्न सक्छ। प्राप्त ज्ञान अनुसार तपाईँले परिस्थितिहरूलाई सामना गरेर मात्र अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज धोकेबाजहरू निस्किन सक्छन्। धोकेबाजहरूबाट सजग रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज थोरै मन अस्थिर चञ्चल रहन सक्छ। दैनिकी आय आम्दानीमा केही खस्केको महसुस हुन सक्ने दिन रहेको छ भने परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ यदि पारिवारिक र सामाजिक गतिविधिहरूमा हुनुहुन्छ भने तपाईँका लागि राम्रो दिन बन्न सक्छ भने आज तनावबाट छुटकारा पाउन केही समय आफ्नो सन्तान परिवारसँग बिताउनु तपाईँका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य उतार चढाव भए तापनि प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुभएमा राम्रो दिन हुनेछ भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सफलता प्राप्त गर्नका लागि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ। भोलिको दिनको सफलतालाई सम्झेर आज बढी मेहनत गर्नुभएमा केही राम्रो दिन बन्न सक्छ। स्वस्थ खानपानमा ध्यान दिनुहोला, योगा व्यायाममा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो घरमा रहेको दिन हो। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँले आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक र कामदारहरूका लागि आज कुनै पनि कुराको निर्णय गर्न केही दोधारपन मनमा आउन सक्छ। यसले काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने सङ्केत गरेको छ। यो कुरामा ध्यान दिनुहोला। आज तपाईँको व्यक्तिगत जीवनमा आफ्ना नजिकका मान्छेहरूले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। यो कुरामा पनि ध्यान दिनुपर्नेछ। आज कुनै पनि गलत सङ्गतले गलत परिणामहरू भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज धेरै महत्त्वाकांक्षी योजनाहरू बनाउनुभन्दा गर्दै गरेको काममा लगनशील धैर्यता भएर अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूको लागि कुनै पनि नयाँ क्षेत्रमा पैसा हाल्नु, लगानी गर्नु त्यति राम्रो हुँदैन। आज लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुहोला। आज कुनै पनि उधारो लिने र दिने काम नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। गएको धन फिर्ता नहुन सक्छ, यसले तनाव दिन सक्छ। आज कुनै पनि जग्गा जमिनका कारण वा अन्य कुनै पनि परिस्थितिले गर्दा पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सृजना हुन सक्छ वा असमझदारीपन बढ्न सक्छ। एकअर्कामा यो कुरामा ध्यान दिनुहोस्। परिवारको मनसाय बुझेर तपाईँले समझदारी रूपमा अगाडि बढ्नु भएमा राम्रो हुनेछ। आज तपाईँको प्रेमीको सम्बन्ध पनि त्यति राम्रो नहुन सक्छ। केही थकान, केही कमी कमजोरीहरूले गर्दा प्रेमीसँग केही बाझपनहरू बढ्न सक्ने समय पनि रहेको छ। असमझदारीहरू बढ्न सक्ने समय रहेको छ। यो कुरामा ध्यान दिनुहोला। प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा पर्याप्त समय दिन नसकिने समय रहेको छ। आज विद्यार्थी वर्गहरूले पनि अलिक धेरै मेहनत गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा सामान्य गडबडी देखिन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको तेस्रो घरमा रहेको दिन हो। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज सहयोगीले राम्रो साथ दिन सक्ने हुँदा अधुरा कामहरू पुरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण पाउन सक्ने समय रहेको छ। यसले केही खुसीको माहौल बन्न सक्छ। गरेको कामहरूमा सफलता पाउन सक्ने दिन हो। आज थोरै शुभ अशुभ समयको भने तपाईँले ख्याल गरेर बढ्नु अझ राम्रो हुनेछ। कामको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। विगतका केही नराम्रो घटनाहरूले तपाईँलाई मनमा भने केही विचलित गराउन सक्छ। आज आध्यात्मिक जीवनमा भने तपाईँका लागि केही राम्रो हुन सक्ने, खुसी पाउन सक्ने समय पनि रहेको छ। आज परोपकार कामले समाजमा केही स्थापित गराउन सक्ने दिन रहेको छ भने तपाईँ कुनै पनि प्रतिस्पर्धीहरूको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। सफलता मिल्न सक्ने समय रहेको छ भने आज विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि वैदेशिक कामहरू राम्रो नै रहनेछन्। असल मित्रबाट कार्यमा साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्छ। खरिद बिक्री गर्न राम्रो दिन बन्न सक्छ। लेनदेनको कारोबार सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि रहेको छ। आज दैनिकी आय केही वृद्धि हुन सक्ने दिन हो भने पारिवारिक जीवनमा दाजुभाइबाट केही राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। आज पारिवारिक जीवन राम्रो रहनेछ भने आज प्रेमीसँग राम्रो कुराकानीहरू हुन सक्ने, मनोभावनाहरू सेयर हुन सक्ने समय रहेको छ। यसले प्रेम वैवाहिक सम्बन्ध कसिलो बनाउन मद्दत पुग्नेछ। आज अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय पनि रहेको छ भने स्वास्थ्यमा कुनै पनि कमी कमजोरीहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको प्रभाव दोस्रो घरमा रहेको दिन हो। दोस्रो घर त राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले धननाश बनिरहेको छ। त्यसैले आज कुनै पनि लेनदेन वा उधारो लिने दिने काम गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो विषयहरू साझा नगर्नुहोला। श्रमिकका लागि आज बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही हानि पुग्न सक्छ। आज तपाईँको कार्यको परीक्षण हुन सक्ने दिन रहेको छ। काम कार्यमा अरूले औँला उठाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। काम कार्यमा धैर्य भएर अगाडि बढ्नुहोला। मन अस्थिर रहनाले काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छ। शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। तर आज ईर्ष्या गर्नेहरूबाट भने तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज थोरै शुभ अशुभ समयको पनि ख्याल गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोला। वाद विवाद कुनै पनि झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुने डरले मनमा एक प्रकारको त्रसित बनाउन सक्ने समय पनि रहेको छ। खर्चमा ध्यान दिनुहोला। आज परिवार र कुल कुटुम्बसँगको सम्बन्धमा पनि केही तिक्ततापनहरू, केही असमझदारीहरू, मतभेदहरू आउन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोस्। आज साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरूमा पनि त्यति राम्रो देखिँदैन। यसले मन खिन्न बनाउन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि परिणाम राम्रो नहुनाले मन खिन्न रहन सक्ने, जोस सागरमा कमी आउन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि त्यति राम्रो देखिँदैन। आज समग्रमा सामान्य दिन रहेको छ। बढी मेहनत गर्दा केही सफलता प्राप्त हुन सक्ने समय हो। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिमै रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँ आफैमा कलात्मक रचनात्मक क्षमतामा केही वृद्धि हुन सक्ने र यसको प्रदर्शन गर्ने अवसर प्राप्त हुने र प्रशंसा पनि पाउन सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि काम गर्ने अवसरहरू प्राप्त हुन सक्छ। अवसरका लागि केही दौडधुप भने हुन सक्छ, तर दौडधुप नै भए तापनि सफलता भने मिल्न सक्ने समय रहेको छ। कार्यकौशलमा केही निखारपनको महसुस पनि हुनेछ। आज मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय हो भने आज प्रशंसनीय काम कार्यले तपाईमा थप हौसला जगाउन सक्ने समय पनि रहेको छ। सबैले भनेको सुन्ने मान्ने गर्दा तपाईको समस्याहरूको समाधान त्यही पाउन सक्ने समय पनि रहेको छ भने व्यवसाय वर्गहरूका लागि व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय हो भने आज कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि पनि राम्रो दिन बन्नेछ भने आज सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन रहनेछ। पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर धन्दा घर परिवारमा राम्रो चलाउन सक्ने हुँदाखेरि तपाईको घर व्यवहार राम्रो हुँदा मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ भने आज सामान्य रूपमा राम्रो दिन हो। तर राम्रो हुन्छ भन्दैमा हामीले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँको आफ्नो क्षेत्रमा मेहनत गर्दा केही सफलता पाउन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ भने साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने, रमाइलो गर्न चाहनेहरूका लागि रमाइलोमा दिन बिताउन सक्ने समय पनि हो भने प्रेम सम्बन्ध राम्रो रहनेछ। स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता, ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट आज 12औं घरमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज अत्यधिक खर्च बढ्न सक्छ। यसले तपाईँको मन अस्थिर, मानसिक तनावहरू बढ्न सक्ने, खर्च व्यवस्थापन नहुन सक्ने हुँदा तपाईँलाई तनाव हुन सक्ने समय रहेको छ। विशेष खर्चमा ध्यान दिनुहोला। श्रमिक र कामदारहरूका लागि आज तपाईँले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा पनि ध्यान दिनुहोला। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिको लागि राख्नुहोस्। तर काम कार्यलाई बोझको रूपमा लिँदा तपाईँको स्वास्थ्यमा गडबडी देखिन सक्छ, मानसिक तनावहरू बढ्न सक्ने समय पनि रहेको छ। त्यसैले बोझको रूपमा कामलाई नलिनुहोला। सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई बरु गोप्य नै राख्नुहोला, यसले केही फाइदा पुग्नेछ। कार्य सिलसिलामा अपरिचित व्यक्तिहरूको धेरै विश्वास नगर्नुहोला र अपरिचित व्यक्तिहरूसँग धेरै नलाग्नुहोला। आज व्यवसायी वर्गहरूको लागि आजको दिन आम्दानीमा केही कमीको महसुस भएको दिन बन्न सक्छ। आज कारोबारमा ध्यान दिनुहोला। सट्टापटकको कारोबार ठुलो छ भने आज स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज परिवारबाट पनि साथ सहयोग नपाउन सक्ने, केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि कामको लागि आफ्नो प्रेम सम्बन्धबाट, आफ्नो वैवाहिक सम्बन्धबाट राय सुझाव लिँदा तपाईँको मन भने केही हल्का हुन सक्ने समय पनि रहेको छ। प्रेमीबाट, वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज कार्य यात्रा वा कुनै पनि सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा केही कठिनाई, केही नराम्रो बन्न सक्छ, यो कुरामा विशेष ध्यान दिनुहोला। आज अध्ययनमा लगावको कमी हुन सक्छ। विद्यार्थी वर्गहरूको लागि पनि त्यति राम्रो दिन छैन। अध्ययनमा बढी मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने स्वस्थ खानपानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा समस्या पनि देखिन सक्छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको प्रभाव 11औं घरमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज इष्टमित्रबाट केही साथ सहयोग पाउन सक्ने, काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने श्रमिक वा कामदारहरूका लागि सोचे आँटेका काममा केही सफलता मिल्न सक्ने दिन हो भने नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन पनि बन्न सक्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कार्यको खोजीको रूपमा केही दौडधुप भने हुन सक्छ। आज सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने समय रहेको छ भने तपाईँ कुनै पनि कृषि कार्यमा हुनुहुन्छ भने कृषि कार्य राम्रो रहनेछ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समेत सब दिन बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने दैनिकी इन्कममा भने केही वृद्धिको महसुस पनि हुन सक्छ। कुनै पनि नयाँ वस्तु बिक्री गर्नका लागि राम्रो दिन रहेको छ भने गरेको लगानीको प्रतिफल केही सामान्य बनिदिन सक्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चल्ने हुँदा परिवारका अन्य सदस्यहरू खुसी हुन सक्ने समय पनि रहेको छ भने ठुलाले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सामान्य रूपमा हेर्दा दिन राम्रो हो, तर राम्रो हुन्छ भन्दैमा हामीले दिएको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले गर्दै गएको कामको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने दिन हो। आज अध्ययनमा विद्यार्थी वर्गहरूको लागि भने जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने प्रतिफल केही राम्रो बनिदिन सक्छ। स्वस्थ खानपानले तपाईँको स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको प्रभाव दशौं घरमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। दशौं घर विशेष कर्म क्षेत्रको घर हो, त्यसैले कर्ममा तपाईँका लागि केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक केही लाभ हुन सक्छ। आज श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग पहिचान बढ्न सक्छ, मित्रता बढ्न सक्ने समय रहेको छ भने अवसरहरू खोजी गर्दा मिल्न सक्ने समय हो। आज तपाईँको मेहनतले काम कार्यमा केही सफलता मिल्न सक्ने समय रहेको छ भने गर्दै गरेको कामको प्रशंसा पनि हुन सक्ने समय रहेको छ। उदाहरणीय कामहरू बन्न सक्छन्। नयाँ काम कार्यमा अग्रसर हुने अवसर जुट्नेछ भने कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ। राजनीति वा सामाजिक जीवनमा हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पनि वैदेशिक कार्यहरू राम्रो नै रहनेछ भने आज व्यवसायीका लागि आफ्नो दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन पनि रहेको छ भने वस्तु खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्नेछ भने सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन रहनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने अन्य ठुला मान्छेको साथ सहयोगले आफूमा भएको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ। आज पिताले दिएको सुझाव ग्रहण गरेको तपाईँका लागि राम्रो हुनेछ भने प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने दिन रहेको छ। सामान्य रूपमा हेर्दा दिन राम्रो नै देखिन्छ, तर तपाईँले आफ्नो मेहनत गरेको क्षेत्रमा अझ बढी मेहनत गर्दै जानुहोस्, तपाईँको दिन खुसीमय बन्न सक्छ। आज प्रेमीले तपाईँको कार्यव्यवहारको प्रशंसा गर्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा केही लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बनोस्, शुभ बनोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट नौ घरमा रहेको छ। नौ घर राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले निरुपभयम भन्ने फल प्रदान गरेको अवस्था छ। चन्द्रमाको गोचर प्रभाव पनि त्यति राम्रो देखिँदैन, तर अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। तपाईँले मेहनत गरेर धैर्य भएर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ, तर थोरै कमी कमजोरीहरूले गर्दा अरूले काम कार्यको फाइदा उठाउन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। गर्दै गरेको कामलाई विशेष ध्यान दिएर बढ्नुभएमा सफलता प्राप्त गर्न सकिन्छ। आज कार्यभार बढ्नाले जीवनशैली थोरै व्यस्त बन्न सक्छ, कार्यभार अस्तव्यस्त बन्न सक्छ। त्यसलाई म्यानेज गरेर बढ्न तपाईँलाई केही गाह्रो पनि हुन सक्ने समय रहेको छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ भने तपाईँले थोरै शुभ अशुभ समयको राहुकालको ख्याल गरेर अगाडि बढ्नुहोला। कुनै ठुलो निर्णय गर्दै हुनुहुन्छ भने आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर तपाईँको काम कार्यमा अबजस्नी खेप्नुपर्ने अवस्था नआउला र अरूले औँला उठाउने अवस्था पनि नआउला। सामाजिक परोपकार काम कार्यमा तपाईँ हुनुहुन्छ भने तपाईँका लागि केही लाभ उठाउन सक्ने र मन आनन्दित बन्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र साँझ बिहान मेहनत गर्दा केही मध्यम चल्न सक्ने समय रहेको छ भने धेरै ठुलो उपलब्धि नभए पनि काम कमीको भने महसुस नहुन सक्छ। आज नयाँ क्षेत्रमा भने हात हाल्नु त्यति राम्रो देखिँदैन। अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला, यसले तपाईँलाई केही मानसिक तनावहरू दिन सक्छ। त्यसैले आफ्नो धैर्य भएर आफ्नो काम कार्यमै अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्धबाट पनि तपाईलाई राम्रो साथ सहयोग पाउन सक्ने, सन्तानबाट केही खुसी मिल्न सक्ने समय रहेको छ भने थोरै क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष मध्यमसम्म अगाडि बढ्नेछ। आजका लागि स्वास्थ्यमा खानपानमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि तपाईँको राशिबाट आज चन्द्रमा आठौँ घरमा रहेको दिन हो। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको शरीरमा शारीरिक रूपमा केही कमी कमजोरी आउन सक्छ। मानसिक रूपमा पनि अस्थिरताहरू बढ्न सक्छ। यसले गर्दा काम कार्यमा जोस सागरमा कमीको महसुस हुन सक्छ। यो कुराले काम कार्यमा बाधा पर्न सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। आज सानातिना काममा समय व्यतीत हुन सक्ने, घर व्यवहारिक रूपमा मात्र समय व्यतीत हुन सक्ने समय रहेको छ। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईँको मानसिक शान्तिमा बाधा पर्न सक्छ। सहकर्मीहरूसँग पनि राम्रो मित्रता नबढ्न सक्छ आजको दिनमा। यो कुरामा विशेष ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र पनि त्यति राम्रो देखिँदैन। आज आम्दानी शून्यमा झर्न सक्ने समय पनि रहेको छ भने कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आज नगरेको राम्रो हुनेछ। दैनिकी आय इन्कममा केही कमी हुन सक्ने समय रहेको छ भने आज कसैसँग सहयोग माग्ने क्रममा कामको सहयोग होस्, आर्थिक सहयोग होस्, माग्ने क्रममा तपाईँको योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ, किनभने यसको अरूले फाइदा उठाउन सक्छन्। त्यसैले सजग रहेको राम्रो हुनेछ भने परिवारमा तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्छ। परिवारबीच त्यति राम्रो सम्बन्ध आज नहुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्दा तपाईँलाई केही राहत, केही खुसी मिल्न सक्ने, तपाईँको मन हल्का हुन सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। अध्ययनप्रतिको लगाव आज विद्यार्थी वर्गहरूका लागि पनि त्यति राम्रो देखिँदैन। अन्य समस्याहरूले तपाईँलाई गाज्न सक्ने हुँदा पर्याप्त समय पढाइमा नदिन सक्ने समय रहेको छ। आज स्वास्थ्यमा चोटपटकमा ध्यान दिएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको प्रभाव सातौँ घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कुनै पनि सामाजिक समारोहमा वा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल पाउन सक्ने समय हो भने अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने आज काम कार्यको वातावरण केही राम्रो बनिदिन सक्छ। आज तपाईँको लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय पनि हो भने आज सानो कामको राम्रो मूल्याङ्कन हुन सक्छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ भने आज रमाइलो गर्न चाहनेहरूका लागि रमाइलोमा दिन बिताउन सक्ने समय पनि रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन बन्न सक्छ। व्यवसाय वर्गहरूका लागि व्यक्तिगत सामीप्यता बढ्न सक्ने समय रहेको छ। ठूला व्यक्तिहरूसँग भने आज आफ्नो र अरूका लागि मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च पनि हुन सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने समय हो भने पारिवारिक साथ सहयोगले तपाईँको दिन राम्रो बन्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्ध कसिलो बन्नेछ भने प्रेमबाट वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने, खुसी पाउन सक्ने समय पनि रहेको छ। कार्यव्यवहारको प्रशंसा पनि हुन सक्छ। आज समग्रमा दिन राम्रो हो, तर राम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा मिहिनेत गर्दा केही सफलता खुसी मिल्न सक्ने दिन हो। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा केही जागरुकपन बढ्न सक्ने समय रहेको छ भने अतिरिक्त क्रियाकलापमा मन जानेछ। स्वास्थ्यमा सुधार तपाईँले आज पाउन सक्ने समय पनि रहेको छ। सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला, दिन राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बनोस्, शुभ बनोस्, शुभ बन्न सकोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ अवश्य कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुति मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।